सुन न आमा, कथा भए पो लेख्न सकिन्थ्यो। मनभरि पीडा छ, न लेख्न सकियो न देख्न सकियो।
Oh my God, no, आँसु नै आयो।
कर्णालीको यो जनयुद्धको उद्गम स्थलको पीडालाई यसले उद्बोधन गरेको छ। यसमा अलिकति सचिनको कथाहरू यसले बुन्छ, तर अलिकति स्लाइडली फरक छ।
हजुर।
सचिनको पिता कस्तो हुनुहुन्थ्यो, यो फिल्मको पिताको अभिनय गरेको सौगात मल्लको क्यारेक्टर कस्तो छ त्यो देखिन्छ। अलिकति आयुष एलिजेको मम, आयुषको मम जस्तो पनि देखिन्छ एउटा बेनिसा हमालको क्यारेक्टरमा थोरै। र यसमा मलाई पनि नस्टाल्जिक बनायो, किनभने वान्स अपन अ टाइम म पनि माओवादी जनयुद्धको प्रारम्भिक चरणको कार्यकर्ता थिएँ।
हजुर।
र यो फिल्मले सायद पार्ट टूको माग गर्छ। नेताहरू मोज मस्तीमा छन्, महलमा छन्, तर एउटा घाइते अपाङ्ग लडाकु योद्धाको जुन ढङ्गको अपमान भएको छ, जसरी कोही त भने जहाजमा सरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा भन्ने रामेशको गीत छ, त्यस्तै भाव पनि बोकेको छ र अलिक ड्रामेटिक पनि छ।
हजुर।
जस्तो यसमा घाइते लडाकुको जुन सङ्घर्ष छ, सौगात मल्लले त्यो क्यारेक्टरमा जीवन भरेका छन्, ज्यान भरेका छन्, ठ्याक्कै त्यस्तै पीडा दुःख आपत्ति छ।
हजुर। हजुर।
गोल्डेन साहुको कथा पनि छ। अब धेरै कथा चाहिँ नभनौँ, जे होस् बेनिसा हमालको पनि एकदम उत्कृष्ट छ। अब सौगात मल्लजी भनेको त अहिले अभिनयको बादशाह नै भन्छु म उहाँलाई।
ओके, हस् त के भन्नुहुन्छ चलचित्र हेर्नको लागि कसरी आह्वान गर्नुहुन्छ अन्तिममा?
यो सबैले हेर्नुपर्छ होइन। यो वास्तविक नेपालीको कथा व्यथा हो। गरिबीले थलिएको, रोगले थलिएको एउटा परिवारको यो कथा, आञ्चलिक कथाले सिङ्गो राष्ट्रको गरिबी, बेरोजगारी र यो जुन ढङ्गको एउटा दुरावस्था छ त्यसलाई चित्रण गरेको छ र I like very much.
सिटामोल film सम्हाल्न सकिएला भन्दा नि हजुरले मलाई टिकट काटिदिएको छु बाबुलजी, गएर सिटामोल एकपल्ट हेर्नुहोस् न भन्नुभयो भने अझ म जान सक्दिनँ सिटामोल फिल्म हेर्दा चाहिँ। म फेरि चाहेर पनि जान्न क्या यो फिल्म हेर्न चाहिँ, भनेको त्यति गाह्रो हर्ट फिल भएको छ। अब अर्कोतिर डाइरेक्टर त्यस्तै हुनुहुन्छ। हिजो बिहान भर्खर बाबुलजी तपाईँ नरिसाउनुहोस् है, तपाईँको पैसा म तिर्छु है, मेरो यो लास्ट फिल्म यही हो है, म भोलिदेखि बाहिर निक्लिँदा पनि निक्लिनँ फिल्म चलेन भने म एकैचोटि 28 गते आउँछु, तपाईँको बाँकी पैसा तिर्छु, नरिसाइदिनुहोस् है।
हजुर। ओके।
सिटामोल चाहिँ मेरो जिन्दगी नै हो, मैले जिन्दगी यसमा अर्पिसकेँ, सातवटा आठवटा फिल्म बनाइसकेँ भनेर हिजो राति उहाँ सायद सुन्नु भएको छैन होला, भिडियो कल गरेर मलाई रामहरि गुरुले देखाउँदै हुनुहुन्थ्यो, छटपट्टि भएर त्यत्तिकै बसिरहनु भएको थियो। यो फिल्मको तनाव त्यति उहाँलाई त्यति परेको छ, मलाई पनि निन्द्रा लाग्दैन, उहाँले गर्दाखेरि मलाई पनि निन्द्रा लागेन क्या। ओहो यस्तो दुःख गरेर यत्रो डिरेक्टरले यत्रो दुःख गरेर बस्नु भएको छ, श्रोताले यसलाई साथ दिनुभयो भने त म जस्तो सङ्गीतकार, म जस्तो गायक गायिकाहरूले त अरू फिल्म उहाँले गर्नुभयो भने त कति काम पनि पाइन्छ होइन।
कुन चाहिँ पार्टले अलि बढी छोयो दाइ तपाईँलाई चलचित्रको?
यसमा नछुने भन्ने पार्टै छैन क्या। हामी त अब दुःख गरेर आएको मान्छे सानैदेखि, यो सिटामोलको क्यारेक्टर भन्दा नि यहाँभित्र नै म आफैले आफैलाई नै पाउँछु यसमा चाहिँ।
हजुर।
हामी पनि सानैदेखि दुःखमै हुर्केको, बाबा आमा जे छ यसमा त्यस्तै हो। अनि 5 कक्षा पढ्ने बेला पनि घाँसको बिहान एक डोको घाँस काटेर बल्ल स्कुल खाली खुट्टा कुद्दै कुद्दै कट्टु लाएर कट्टु समातेर बटन खुस्काएर कट्टु समातेर कुद्दै स्कुल गएर चाहिँ फेरि आउन साथ काम गर्ने, एक डोको घाँस काटेर लिएर आइज भन्ने त्यो सिचुएसन हो हाम्रो।
एकदमै राम्रो लाग्यो है, एकदम इमोसनल बनायो। कस्तो लाग्यो तिमीलाई चाहिँ?
राम्रो लाग्यो,
ओके,
कस्तो लाग्यो हजुरलाई चाहिँ?
धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो।
हजुर।
कतिपय ठाउँमा हाम्रो पनि आँसु झऱ्यो होइन, कति ठाउँ जतिमा रोइयो होला।
रोइयो ल, इन्डिङ चाहिँ झन् एकदम राम्रो लाग्यो।
हजुर। ओके, कुन चाहिँ पार्टले चाहिँ अलि बढी छोयो सुदिया दाइ तपाईँलाई चाहिँ?
एकदमै मलाई चाहिँ एन्डिङ भन्दा पनि अझ पहिला पनि मलाई धेरै नै उ भयो होइन, अलमोस्ट काउन्टै गरेको थिएँ मैले 5 ठाउँमा चाहिँ म एकदमै इमोसनल भएँ होइन, आँसुलाई एकदमै कन्ट्रोल गरेको थिएँ मैले होइन। र हामी चाहिँ मुभीमा चाहिँ कहिलेकाहीँ हेरिराख्दाखेरि कता मिलेन कता मिलेन जस्तो हुन्छ नि, यो चाहिँ हरेक कोणबाट हुन त त्यहाँ कमी कमजोरी पनि थियो डेफिनेटली पनि, बट बिसाइड्स that एकदम फिल्म चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ एकदमै।
ओके, तपाईँहरू श्रीमान श्रीमतीमा चाहिँ कतिको अन्डरस्ट्यान्डिङ हुनुहुन्छ?
र हामी चाहिँ अति नै छौँ, कहिलेकाहीँ ठाकुन ठुकुन त फिल्ममा जस्तो पनि भइहाल्छ होइन, त्यो बावजुद पनि किप गोइङ चाहिँ हुनुपर्छ कि मलाई चाहिँ त्यस्तो चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
भइहाल्छ।
फिल्मको श्रीमान श्रीमती देख्दाखेरि चाहिँ कतिको आँसु आयो, कतिको आफूहरूलाई चाहिँ होइन त्यहाँनिर हेरिराख्दा चाहिँ आफूहरूलाई कम्पेयर गर्नुभयो, कतिको रिलेट गर्नुभयो, त्यो लास्टको इन्डिङको मिलन भनौँ न, अलिकति दर्शकहरूलाई नि अलिकति उत्सुकता जगाइदिउँ होइन, त्यो हेर्दा पक्कै पनि रोशनीजी रुनुभयो होला।
हो।
अझ रोशनीलाई चाहिँ बढी रिलेट गर्छ जस्तो लाग्छ, किनभने रोशनीको चाहिँ मम्मी मात्रै हुनुहुन्छ होइन, बाबा हुनुहुन्न। अझ उसलाई चाहिँ बढी अझ सुरुमा ट्रेलर हेर्ने बेलामा अझ मेरो त हाम्रो राजी त फ्रेन्ड्स भनौँ होइन।
एउटा विकट गाउँको कथा र देशको परिवेश, यो द्वन्द्वपछिको अवस्था होइन, जनताहरूको चाहिँ द्वन्द्वपछिको पनि अवस्था त्यही रहेको र एउटा त्यागको कथाहरू छ, अवस्थाको कथा छ र के भन्छ त्यो सशस्त्र द्वन्द्वबाट छुटेको जुन सिपाहीको कथा छ, त्यो आम कथाहरूलाई एकदम सशक्त तरिकाले बनाएको छ। मैले त राजबहादुर सानेको पहिलोचोटि हेरेको सिनेमा, एकदमै डाइरेक्टरले एकदम मिहिनेत गरेको छ, स्क्रिप्ट एकदम राम्रो छ होइन। मेरो
फिल्म मेकर भएको हुनाले समग्रमा कस्तो लाग्यो?
सिनेमामा अब 100% त नभनौँ, तर सिनेमा एकदमै सही ट्र्याकमा बनेको छ, टाइटललाई सार्थकता दिन खोजेको छ र राजबहादुर साने एकदम मिहिनेत गरेको छ, कलाकारको काम पनि एकदमै राम्रो छ र दुईवटा बच्चाहरूको त झनै राम्रो छ। मतलब सिनेमा हुनुपर्ने मनोरञ्जनको सन्देश प्लस मनोरञ्जन र यथार्थ अर्ग्यानिकताको कुराहरू छ, नेपाली समाजको बाध्यताको कुराहरू छ, त्यो कुराहरू सबै कुरालाई समेट्न सकेको छ। राम्रो छ चलचित्र। मेरो तर्फबाट एकदम हार्दिक हार्दिक शुभकामना, सफल रहोस्।
हजुर, मार्केट कति होला दाइ फिल्मले?
मार्केट त नेपाली फिल्मको मार्केट बिहान बुकिङ हेर्दाखेरि त खै मार्केट देखाएको छैन। अब यो माउथ पब्लिसिटी पनि जान्छ होइन, डराउनु पर्ने कुरा छैन। सिनेमा राम्रो भयो भने मेरै आफ्नै झिङ्गे दाउ पनि 2 दिनसँगको व्यापार राम्रो थिएन, आइतबारदेखि चलेको थियो भनेपछि हौसला राख्नुपर्छ, पोजिटिभ सोच राख्नुपर्छ। आशा गरौँ राम्रो गरोस्।
र त्यहाँ चाहिँ बिचबिचमा चाहिँ कर्णालीका शब्दहरूको थेगो राखिएको छ, जस्तै बड्डा भन्ने थेगो, त्यसले फिल्मलाई वास्तविक सार्थकता दिएको छ। र मलाई लाग्छ यो फिल्मले कर्णालीको वास्तविक चरित्रलाई चाहिँ उजागर गरेको छ र यसले चाहिँ के गर्छ भने राज्यलाई केही गर्नुपर्छ कर्णालीप्रति भन्ने यसको भावनाको दर्शाउँछ।
झोलालाई एकचोटि नोटिस गरिदिनु होला है।
र यो सम्पूर्ण सिटामोल परिवारप्रति मेरो चाहिँ हार्दिक हार्दिक चाहिँ धन्यवाद सहित यो फिल्मले राम्रो मार्केट ल्याउँछ र सबै नेपालीले हेर्नको लागि मैले अनुरोध गरेँ। धन्यवाद।
म ध्रुव श्रेष्ठ है, पेसामा म प्राध्यापन पनि गर्छु, व्यवसायी पनि हो। तर जहाँ तपाईँहरूले सुटिङ गर्नु यो फिल्म म मेरो गाउँमा भएको भन्ने सुनेर चाहिँ आएको थिएँ, तर म आफैलाई रुवाइदियो है, रुवाइदियो पनि लास्टमा एकदम रमाइलो पनि बनाइदियो। यसमा चाहिँ एकदमै आशा मरेकाहरू गरिब मान्छेलाई पनि विकल्प छ भनेर देखाएको छ, मान्छेलाई जिउनलाई एक प्रकारको चाहिँ उत्प्रेरणा दिएको छ। दोस्रो कुरा, जुन किसिमको बाध्यात्मक रूपले महिलाहरू विदेश गइरा हुनुहुन्छ, उहाँहरूले गलत नजरले हामीले टिप्पणी नगरौँ, उहाँहरूले त्यो किसिमको मिनिङ पनि दिएको छ। एउटा मान्छे सतमा बसेर पनि आफ्नो परिवारको लागि, आफ्नो बच्चाको भविष्यको लागि त्याग तपस्या र श्रम गर्दा रहेछन् भन्ने यसले फिल्मले देखाएको छ। अलिक फरक किसिमको फिल्म छ, त एकदम उत्कृष्ट लाग्यो मलाई चाहिँ। Thank.
रमाइलो भए पनि लास्टमा एकदम भावुक भयो, आँसु आयो, रुयो जस्तै यही भनौँ। एकदम राम्रो छ।
कति ठाउँमा रुनुभयो?
हजुर,
कति ठाउँमा रुनुभयो?
एक दुई ठाउँमा चाहिँ अलिकति भावुक भयो। एकदम राम्रो छ। सबै टिमलाई चाहिँ एकदम अल the best भन्न चाहन्छु, अझै राम्रो गर्दै जानु होला भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ।
जस्तो अब आज त हलमा त एकदमै धेरै हुटिङ पनि आएको थियो, कतिको एक्साइटेड, कतिको खुसी लाग्यो तपाईँलाई चाहिँ?
अब त्यो त हामीले त 100% आफ्नो तर्फबाट दिया हो। अब उहाँहरूले अब कस्तो लाग्यो, उहाँहरूको दर्शकवृन्दहरूको रुचिमा त हुने हो सबै कुराहरू भनेको। अब हामीले हाम्रो 100% दिइसक्यौँ उहाँहरूलाई, अब उहाँहरूले कति पर्सेन्ट हामीलाई दिइसिन्छ त्योमा भर पर्छ।
के भन्नुहुन्छ समग्रमा?
अब समग्रमा यस्तो हो, अब फिल्म भनेको एउटा मार्मिक कथामा हजुरहरूले नि हेर्नुभयो होला, एउटा ग्रामीण क्षेत्रको कथामा ग्रामीणलाई उठाइएको छ यसलाई। अनि अब त्यसमा पनि त्यो प्लस अब कस्तो छ भने त्यहाँनिर अब सिटामोल भनेपछि अब त्यत्तिकै त राखिएको नाम होइन नि त, त्यो त सिम्बोलिक नाम हो। अनि एउटा सिम्बोलिक नाममा पनि त्यत्तिकै राख्न मिल्दैन, जस्तो भए त्यस्तै अब हामीले पनि सोचेर राखेको हुँदैन। एउटा सिटामोल पनि सुनभन्दा महँगो पर्न गइदिइसकेपछि त कुनै ठाउँमा त्यस्तो पनि रहेछ भनेर त्यो हामीले एउटा कथामा उतार्न खोजिएको हो। अब त्यो अडियन्सलाई कति मनपर्छ भन्ने कुरा हो।
म त रोएँ, दादा उहाँसँगै बसेको थिएँ।
ए हो, ओके। हजुर चाहिँ कुन कुन चिज चाहिँ अलिक बढी मन पर्यो तपाईँलाई आफ्नै चलचित्रको?
हजुर, आफ्नै चलचित्रमा आफै मन पऱ्यो होइन, त्यही हो। अब म त्यो गीत गाउँदाखेरिको सिनहरू चाहिँ मलाई राम्रो लागेको थियो। पछाडि क्राउडले पनि धेरै सपोर्ट मोटिभेट गरिरहेको थियो, अनि ती सिनहरू चाहिँ अति मन परायो। यो फिल्म चाहिँ एकदमै अब सोसल, अब भने जस्तै सोसलमा धेरै नै सोसली धेरै नै राम्रो छ र इमोसनल फनी सब प्याकेज अनुसार उहाँहरूले भने जस्तै प्याकेज अनुसार नै एउटा राम्रो फिल्म छ। मलाई राम्रो फिल्म छ। यसै अब हेर्न आइदिनु होला, सपोर्ट गरिदिनु होला भन्ने अनुरोध गर्दछु तपाईँहरूलाई।
अहिलेसम्म त होइन, अहिले चाहिँ कोही पनि हुन्न। अब अहिलेसम्म भन्दा त धेरै नै सती सावित्री देखिन्छ, त्यति धेरै त्यो खालको त्यो त्यो खालको छ, त्यो पनि छैनौँ, तर एक्सपिरियन्स भएको छ पहिला, तर त्यो लेभलको एक्सपिरियन्स हुन पाइसकेको छैन। जब अलिकति दिमाग कच्चै थियो त्यो बेला एक्सपिरियन्स भयो, लै लैमा लागेर ल नि त रमाइलो भन्ने हिसाबले। तर अहिले चाहिँ हरेक सम्बन्धमा, पार्टनरसँग मात्रै होइन, साथीसँगको सम्बन्ध, बाबाआमासँगको सम्बन्ध, भाइ बहिनीसँगको, सबैसँगको सम्बन्धमा चाहिँ अन्डरस्ट्यान्डिङ एकदमै जरुरी हुन्छ जस्तो लाग्छ। एकदमै इम्पोर्टेन्ट छ पैसा। अनि मेरो लागि चाहिँ सधैँभरि मैले भन्ने कुरा चाहिँ मलाई त्यति धेरै पैसा पनि चाहिएन, एउटा जुन नर्मल कुरा हुन्छ नि, घाँस बाँस कपास भनिन्छ, त्यस्तै गरेर मलाई चाहिँ खाना लाउन अनि सुत्नको लागि छत भयो भने मलाई त्यति भए इनफ हुन्छ। म चाहिँ त्यतिमै रमाउने मान्छे। मैले आजसम्म न मम्मी बाबाको पैसा चोरेको छु। मलाई याद भएदेखि मम्मी बाबाले स्कुल कलेज पढाएदेखि बाहेक मैले आजसम्म मम्मी बाबासँग 100 रुपियाँ मागेको पनि मलाई याद छैन।
किन आफै म्यानेज गर्नुहुन्छ?
होइन, त्यो बेला चाहिँ अब स्कुल कलेज जुन पढाउनु भयो, खाजा खान पैसा माग्न पनि अप्ठ्यारो लाग्थ्यो, खै किन हो होइन। मैले कहिले पनि मलाई यो किन्नु छ, मलाई पैसा दिनु, मलाई खाजा खानु छ, मलाई पैसा दिनु भनेर मलाई जुन जेनरली मागिन्छ केटाकेटीले, त्यो मागेको चाहिँ मलाई याद छैन अहिलेसम्म। जब सौगात सरको त्यो खुट्टा अपाइज भइसकेपछि त्यो घिस्रिने पार्टमा चाहिँ ठ्याक्कै त्यो क्यारेक्टर अझै मजाले त्यति बेला चाहिँ निभाएको जस्तो फिल भयो अनि मुटु नै चसक्क भयो। खुट्टा मान्छेको हेल्थभन्दा इम्पोर्टेन्ट कति रहेछ, खुट्टा चलेन। मेरो अस्ति अलिकति खुट्टा दुखेर 2-3 दिन हिँड्न गाह्रो भएको थियो, मैले त्यही सम्झेँ कि अलिकति दुख्दा चाहिँ त्यस्तो भएको थियो, त्यो ठ्याक्कै क्यारेक्टरले चाहिँ म अलिकति टच भएँ।
बाबुले गीत गाएको बेला चाहिँ त्यो इमोसनल भएर जति पनि सम्झेर गीत गाउँछ, त्यो गीतले चाहिँ अब गीत सँगसँगै फिल्ममा जाँदा अझ बढी डुबिन्छ नि त, अनि एकदमै मजा लाग्यो त्यो चाहिँ त्यसले। अनि अब सौगात सरको एभ्री एक्टिङमा म इमोसनल भइरहेको थिएँ, जति इमोसनल सिनहरू थियो समग्र फिल्मले इमोसनल बनाइरहेको थियो मलाई।
कति ठाउँमा रोइयो होला?
रोइयो भन्दा पनि इमोसनलाई फिल गर्न सक्नु नै फिल्मको सफल पक्ष हो जस्तो लाग्छ मलाई। अनि रुने नरुने भन्दा पनि फिल्मले छोइरहेको थियो, छुनुपर्ने ठाउँमा छोइरहेको थियो, त्यो रोमान्स फिल गर्नुपर्ने ठाउँमा रोमान्स पनि फिल गरिरहेको थियौँ। अब त मिलिदिए हुन्थ्यो नि कुनै क्यारेक्टर, दुई क्यारेक्टर स्टोरी नखुलाउँ भन्ने बेलामा मिली पनि रहेको थियो। सो टच हुनु पर्ने पार्टमा फिल हुनुपर्ने इमोसन्सहरू फिल गरियो। ओभरअल स्पेसिफिक पार्ट भन्दा पनि ओभरअल सिनेमा नै राम्रो छ, राम्रो छ।
ए अहिले खोजीमै हो पार्टनरको त, अनि सोचाइ त्यही हो कि अन्डरस्ट्यान्डिङ नै परिदियोस्, किनभने अब हामी जुन क्षेत्रमा छौँ त्यो क्षेत्रमा सबैभन्दा बढी भनेको चाहिँ हामीले पार्टनरमा खोज्ने भनेको अन्डरस्ट्यान्डिङ त्यही हो। अब अरू भनेको त बिस्तारै हुँदै जाला।
रेस्पोन्स चाहिँ अब पोजिटिभै छ। अब रेस्पोन्स भन्दा भन्दा पनि तपाईँहरूलाई हामीले सिनेमा देखाइसकेका छौँ। अब हामीलाई सोध्नु भन्दा पनि तपाईँहरूले भन्नुहोस्, प्रत्येक क्यामेराको अगाडि प्रत्येक तपाईँको जहाँ तपाईँले त्यहाँबाट तपाईँले बोल्नुहुन्छ त्यहाँ गएर भन्नुहोस् कि सिटामोल चलचित्र हेर्नुहोस्, तपाईँलाई राम्रो लागेको छ भने। रेस्पोन्स अब हामी तपाईँबाट सोध्ने। हामीले ए यहाँ त धेरै मान्छे मेकरहरूले मेरो फिल्म बबाल छ, यो छ ऊ छ भन्छ क्या। मैले हिजो अस्ति तपाईँहरूले नहेरेको भइदिए भए सिनेमा राम्रो छ भन्ने कुरा फरक हुन्थ्यो। आज त तपाईँहरूले प्रत्यक्ष हेरिसक्नु भएको छ सिनेमा। त्यो कारणले गर्दाखेरि सिनेमा तपाईँहरूले अब बोल्नुहोस्,